नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र यदि पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र सपिङ गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर सपिङ गरेर पनि हामीलाई मोटिभेट गर्न सक्नुहुनेछ। र अब आजको न्युजहरूमा जान चाहन्छु। आज 5 मार्च 2026 बिहिबारको दिन र तपाई सम्पूर्ण श्रोताहरूलाई जसले हाम्रो भिडियोमा लाइक गर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ र हाम्रो भिडियो सधैँ हेर्नुहुन्छ, तपाईहरुलाई धेरै धेरै धन्यवाद दिँदै अब भने पहिलो खबरमा लाग्न चाहन्छु। पहिलो खबर चाहिँ आज हाम्रो छिमेकी देश नेपालमा चुनाव सम्पन्न भएको छ। चुनाव अवधि विभिन्न नेताहरूले आफ्नो आफ्नो क्षेत्रमा गएर चाहिँ भोट खसालेको जानकारी समेत आएको छ। त्यसरी प्रधानमन्त्री सुशीला कार्कीले पनि आफ्नो भोट खसाल्नु भएको थियो र युवाहरूमा एकदमै पपुलर बालेन्द्र शाहले पनि आफ्नो भोट खसालेका थिए। साथै अब भने काउन्टडाउन सुरु भइसकेको छ। आज 5 बजीसम्म चाहिँ भोट खसालेको थियो र त्यसपछि भने लगत्तै काउन्टिङ हुने भनेर जानकारी आएको छ र काउन्टिङ चाहिँ 24 घण्टाभित्र सक्ने बताएको छ र भोलि 5 बजीभित्रमा चाहिँ हामीले परिणाम पनि पाउन सक्ने सङ्केतहरू आएको छ। र तपाईहरू भन्नुहोस् त, को चाहिँ बन्ला नेपालको आगामी प्रधानमन्त्री? कमेन्टमा लेख्न सक्नुहुनेछ। र अब अर्को खबर, भारतको राष्ट्रपति द्रौपदी मुर्मू दार्जिलिङ आउने खबर प्राप्त भएको छ। उहाँ सिलगढीमा 2 दिने कार्यक्रममा आउन लागेका हुन् र जुन यो कार्यक्रम चाहिँ 7 अनि 8 मार्चको दिन रहेको बताइएको छ र जानकारी अनुसार उनी भोलिको दिन नै यानि कि 6 मार्चको दिन नै दार्जिलिङ आउने भएको छ र उनी लोक भवनमा आएर बस्छन् भनेर भनिरहेको छ र पर्सि भने फेरि सिलगढीमा गएर चाहिँ कार्यक्रममा सहभागिता जनाउने पनि जानकारी समेत प्राप्त भएको छ र उनलाई स्वागतको निम्ति पनि भव्य तयारीहरू भएको जानकारी समेत प्राप्त भएको छ। जीएनएलएफ पार्टीले आफ्नो साङ्गठनिक विस्तारको क्रमलाई बढाउँदै सभाहरू गरिरहेको छ। यसै अवसरमा जीएनएलएफ नारी सङ्गठन मिरिक ब्रान्च कमिटी गठन गरेको पनि जानकारी आएको छ र यो कमिटी गठन कार्यक्रम मिरिकको तराई क्षेत्र च्यागामा भएको जानकारी प्राप्त भएको छ, जहाँ केन्द्रीय कमिटी सचिव अर्पणा भारतीको उपस्थिति रहेको थियो। सभाले सबैको सहमतिमा गीता प्रधानलाई अध्यक्ष अनि सचिवमा भने सबिना तामाङलाई चयन गरेको पनि जानकारी प्राप्त भएको छ। र यसरी नै यो सभामा भने अध्यक्ष मोहन घिसिङको पनि उपस्थिति रहेको थियो र उहाँले पनि आफ्नो कार्यकर्ताहरूलाई केही कुराहरू साझा गर्नुभएको थियो। र अब हामी अर्को खबरमा जान चाहन्छौँ। हिजो भएको पहिलो T20 world कपको सेमिफाइनलमा न्युजिल्यान्डले साउथ अफ्रिकालाई हराउँदै फाइनलमा पुगेको जानकारी आएको छ र आज भने दोस्रो सेमिफाइनल भइरहेको छ भारत अनि इङ्ल्यान्ड बीच। त्यसपछि भने 8 मार्चको दिन जुन चाहिँ आइतबार पर्छ त्यो दिन चाहिँ फाइनल खेल हुनेछ र हामी आशा गर्छौँ कि न्युजिल्यान्डसँग चाहिँ भारत नै पुग्नेछ अनि भारतले फाइनल पनि जित्नेछ भनेर। र आज भने अहिले हामीले न्युज बनाउँदै गर्दा भारत अनि इङ्ल्यान्डको सेमिफाइनल म्याच भइरहेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको मानेडाँडा खण्ड समिति अन्तर्गत लोवर मानेडाँडा बुथ सङ्ख्या 2441मा चुनावी बुथ लेभल समिति गठन भएको जानकारी प्राप्त भएको छ। सभामा सर्वसहमतिका साथ सभापति खडकबहादुर गुरुङ अनि सचिव भने बीबी थापा चयन हुनुभएको जानकारी समेत आएको छ र यसरी सभाले मानेडाँडामा सङ्गठन अझै बलियो बनाएको जानकारी समेत प्राप्त भएको छ। र हिजो होलीको पावन अवसर पारेर मानव उत्थान सेवा समिति कालेबुङ तहसिल अन्तर्गत जीटीए 36 नम्बर समष्टिद्वारा खुल्ला सत्सङ्ग कार्यक्रम सिन्देबुङमा रहेको चालक सङ्घको हलमा भव्य तरिकाले सम्पन्न गराएको जानकारी प्राप्त भएको छ र यो कार्यक्रम एकदमै भव्य तरिकाले पनि भएको समेत जानकारी आएको छ। मिरिक थर्बु डुप्टेन समष्टिका सभासद मिलेश राईको उपस्थितिमा पहिला गाउँ स्कुल डाँडा ग्राम पञ्चायत 2 को बहादुर गाउँमा सार्वजनिक शौचालय बन्ने भएको छ र यो कार्यको शिलान्यास सभासद मिलेश राईले नै गर्नुभएको थियो र यो शौचालयले भने पक्कै पनि स्थानीयवासीहरूलाई फाइदा पुग्नेछ र साथमा क्षेत्रको स्वच्छतामा पनि सहयोग पुग्नेछ भनेर उनले भनेका थिए। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। 45 नम्बर समष्टि तोदे ताङता ग्राम पञ्चायत अन्तर्गत लोवर गोदकमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा सभा सम्पन्न भएको थियो र यो सभामा 45 घर परिवारले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई समर्थन जनाएको जानकारी समेत प्राप्त भएको छ। र भनिन्छ कि उनीहरू पहिला इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीमा रहेका थिए र अहिले भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीमा समर्थन जनाएको छ। र यो सभामा क्षेत्रका सभासद लाक्पा नामगेल भोटियाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र अब भने हामी फुटबलको न्युजमा जान चाहन्छौँ। हिजो हामीले न्युजमा बताएका थियौँ कि एसियन कपमा चाहिँ भारतले भियतनामसँग गेम खेल्दैछ भनेर र त्यो गेममा चाहिँ भारत पराजय भएको छ र भियतनामले चाहिँ 2-1 को गोल अन्तरले खेल जित्न सफल बनेको छ। र भारतले खेल हारे तापनि खेल भने एकदमै राम्रो खेलेको थियो। र अब भने भारतको अर्को खेल जापानसँग 7 मार्चको दिन हुनेछ र हाम्रो तर्फबाट पनि भारतीय टोलीलाई एकदमै शुभकामना रहेको छ। इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले सन्तोष ट्रफी विजेताहरू वाङदेन तामाङ अनि ब्रिजेश गिरीलाई सम्मानित गरेको जानकारी प्राप्त भएको छ। यसका साथै उनीहरूलाई भविष्यको निम्ति शुभकामना पनि दिएका छन्। उनीहरूले सन्तोष ट्रफी फुटबल टुर्नामेन्टमा सर्भिसेस फुटबल टिमलाई रिप्रेजेन्ट गर्दै विजेता बन्नुभएको थियो र त्यसैले पनि उनीहरूलाई अहिले अजय एडवर्ड्सले सम्मान जनाएको हो। र अब अर्को खबर, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीको कर्मी सभा रङ्बुल धोत्रे रम्बुक समष्टिमा भएको थियो, जहाँ धेरै मात्रामा कार्यकर्ताहरूको उपस्थिति रहेको जानकारी समेत प्राप्त भएको छ। र साथै सभामा GTA chief Anit Thapa, deputy chairman Rajesh Chauhan अनि पार्टीका महासचिव अमर लामाको पनि उपस्थिति रहेको थियो र उनीहरूले कर्मी सभालाई सम्बोधन पनि गरेको जानकारी प्राप्त भएको छ। आगामी विधानसभा चुनावको निम्ति इलेक्सन कमिसन अफ इन्डियाले तयारी सुरु गरेको छ, जसमा आज पश्चिम बङ्गालका इलेक्सन कमिसनसँग भिडियो कन्फरेन्स मार्फत एउटा मिटिङ गरेको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ इलेक्सन कमिसनको ठुलो ठुलो अधिकारीहरूको पनि उपस्थिति रहेको थियो। र अब भने केही दिनमा नै हामीले थाहा पाउनेछौँ कि पश्चिम बङ्गालमा चाहिँ आउँदो विधानसभा चुनाव कहिले कुन मितिमा हुँदैछ भनेर, किन भन्दाखेरि इलेक्सन कमिसन अफ इन्डियाले मिटिङहरू सुरु गरिसकेको छ। र अब अर्को खबर, बीजेपी दार्जिलिङ जिल्ला समितिको तर्फबाट आज एउटा प्रतिनिधि टोलीले एसआइआर सम्बन्धमा एसडिओ खरसाङसँग भेटेर छलफल गरेको जानकारी प्राप्त भएको छ। यसका साथै उनीहरूले एउटा ज्ञापन पत्र पनि बुझाएको छ, जहाँनिर चाहिँ धेरै मानिसहरूको नाम काटिएको अनि अन्डर एडजुडिकेसनमा आएको विषयमा पनि जानकारी गराउनु भएको छ। र उनीहरूलाई ती मानिसहरू जसको चाहिँ नाम अन्डर एडजुडिकेसनमा अनि डिलिटमा आएको छ, उनीहरूलाई पनि आफ्नो कागजपत्रहरू यानि कि डकुमेन्ट्सहरू तयार पारेर राख्ने अनुरोध समेत गर्नुभएको छ र केही सहयोग चाहेमा उनीहरूलाई भेट्ने समेत सल्लाह दिनुभएको छ। अस्ति सोमबार राति हिट एन्ड रन केसमा परेकी महिलालाई भेट्न सिलगढीका मेयर गौतम देव हस्पिटल पुगेका छन् र उनको हालचाल सोधेर डाक्टरसँग पनि बातचित गरेको जानकारी समेत प्राप्त भएको छ र हालमा उनको अवस्था एकदमै ठिक रहेको र आरोपी चालकलाई पनि पहिला नै पुलिसले पक्रिसकेको जानकारी समेत गौतम देवले गराउनु भएको छ। र अब अर्को खबर, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट पार्टीका प्रमुख अजय एडवर्ड्सले हामी दार्जिलिङ नगरपालिकाबाट हट्यौँ तर जनतालाई धोका दिएका छैनौँ भनेर भन्नुभएको छ। आउनुहोस् उहाँको यो सुनौ।
मलाई मेरै कमिसनरहरूले, हाम्रो पार्टीको कमिसनरहरू आएर, अजय दाजु, यो इलिगल कन्स्ट्रक्सनमा चाहिँ तपाईँ काम नगरिदिनुहोस् है, यसलाई पार्टीलाई पनि टेवा हुन्छ, पार्टीमा पनि पैसा आउँछ होइन, इलिगल कन्स्ट्रक्सन रोक्यो भने हामीलाई पार्टीलाई पनि नराम्रो हुन्छ, प्लस हाम्रो खाने बाटो पनि हुँदैन। भर्खरै उनीहरूले कुनै कुन चाहिँ बिल्डिङबाट भित्रभित्र 5, 6, 7 लाख रुपियाँ इलिगलको थापेको थियो। अनि हाम्रो कमिसनरहरू त्यस्ता गोपाल, रितेश, अन्य बाहेक चाहिँ उनीहरूले 20-20 हजार, 30-30 हजार, 40-40 हजार बाँडेको थियो। अनि त्यसमा मैले हुँदैन, हामीलाई तोड्नु भनेको सबैको तोड्ने होइन, तर हाम्रो समयमा चाहिँ इलिगल नहोस् न। 5 साल 6 साल अगाडि 2 साल अगाडि इलिगल भनेको सबै भत्काउने कुरा होइन, तर हाम्रो समयमा चाहिँ इलिगल काम नहोस् न कि इतिहासमा चाहिँ होइन हाम्रो पार्टी अजय एडवर्ड्सको समूहहरूले म्युनिसिपालिटी गर्दाखेरि चाहिँ उहाँहरूले इलिगल काम गरेन, राम्रो काम गर्यो, सेवाको काम गर्यो, दार्जिलिङ राम्रो चम्कायो भन्नेमा लैजाओस् भनेर हामीलाई भोटमा जिताएको हो नि त। भोटमा कसरी जिताएको? दार्जिलिङको 32 वटा वार्डमा हामी लगभग 19-20 वटामा हामी जितेको। एउटा त चित्रपट पनि भयो, 15 नम्बरमा चित्रपट पनि भयो। म 5 भोटले हारेको, त्यस्तो धेरै थियो। सो दार्जिलिङको बजारको मान्छेहरूले हामीलाई माया गरेर मौका दिएर आशा दिएकै थियो। अनि त्यो आशालाई कसरी चाहिँ निराश बनाउनु, पार्टी बचाउनुको लागि, सत्ता बचाउनुको लागि मैले ठिकै छ, यो इलिगलबाट चाहिँ अलिक पैसा कमाउँ कसरी चाहिँ भन्नु। अनि म खुसी छु जुन चाहिँ पार्टीले त्यति बेला डिसिसन लोग्यो, भोट गयो, पार्टी कमजोर भयो, सभासदहरू गयो, तर आज 4.5 वर्ष पछि तपाईँ र हामी गर्व मान्नुपर्छ कि हामी चाहिँ दार्जिलिङ अनि दार्जिलिङको बजारको नगरवासीकालाई चाहिँ हामीले चाहिँ धोका दिएन। हाम्रो वार्ड गयो, हामी लथालिङ्गै भयो, र आजसम्म तपाईँहरू यहाँ खडा भइरहेको चाहिँ यो चाहिँ के अनुमान भन्दाखेरि चाहिँ होइन, आजसम्म आशा छ। अब आयो समय, आयो समय।
ओके, अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। बीजेपी पार्टी दार्जिलिङ जिल्ला भूतपूर्व अध्यक्ष सागर पोखरेलले दार्जिलिङमा राजु विष्ट अनि बीजेपी विरुद्ध पोस्टरिङ विषय साथै एसआइआर विषयमा केही कुराहरू जानकारी गराउनु भएको छ र यो पोस्टरिङको पनि उहाँले घोर विरोध जनाएको छ। आउनुहोस् उहाँलाई सुनौ।
नमस्कार, जय गोर्खा। आज धेरै समयको अन्तरालमा म सागर पोखरेल डिजिटल माध्यमबाट हजुरहरूको समक्ष दुई चार कुरा राख्न आएँ। खासै चाहिँ मलाई चित्त बुझेन क्या, आज दिउँसो फेसबुक हेर्दै थिएँ। हाम्रो शिर हो नि, हामीले समग्र पहाडवासी गोर्खा समाजले भोट हालेर 2024 मा पार्लियामेन्टमा पठाएको होइन आदरणीय सांसद महोदय श्री राजु विष्टज्यूलाई। आज आएर भारतीय जनता पार्टी र राजु विष्टज्यूको नाम गरेर दार्जिलिङको चोक बजारमा नामर्दा भन्छु म त क्या, जनताको नाममा पोस्टर टाल्यो, कसको बेइज्जती गर्यो? त्यो गर्ने काम हो? तिमीले तिम्रो आफ्नो आफ्नो छोराछोरीको र समग्र गोर्खा समाजको नै बेइज्जत गर्यौ। र हाम्रो शिर हो है, शिरलाई कहिले पनि ढल्नु दिनु हुँदैन। आज भारतभरिको गोर्खाको लागि उहाँले गरिरहनु भएको छ, काम गर्नुहुँदैछ, प्रक्रियामा छ। र मेन विषय चाहिँ मेरो के छ भन्दाखेरि एसआइआरलाई लिएर पहाडमा जुन प्रकारले राजनीतिकरण गर्दैछ नि, यो राजनीतिकरण राम्रो भएको छैन, यो गर्ने काम होइन। बङ्गाल सरकारलाई खुसी बनाउनको लागि पहाडका प्रजातान्त्रिक मोर्चाका अन्धभक्तहरूले मिडियामा आएर धम्की दिनु थालिसक्यो भारतीय जनता पार्टीको कार्यकर्तालाई, भोलिको दिनमा घर घेराउ गर्छौँ अरे, यो अरे, कोनी के अरे। के पहाड र बङ्गालमा मात्रै एसआइआर भएको हो? 12वटा राज्यमा चल्दैछ। हिजो अस्ति उहाँ पारिपट्टि बिहारमा भयो त चुनावभन्दा अगाडि एसआइआर, त्यहाँ पनि त विचाराधीन अवस्थामा धेरै भोटरहरू गएका थिए त, तर उनीहरूले भोट पनि हाल्नु पाए। उनीहरूमा र त्यहाँको मिडियाहरूमा त यसरी हामीले देखेनौँ त, आफ्नै नेतालाई आफ्नै शिरलाई आफूले पार्लियामेन्टमा पठाएको मेम्बर अफ पार्लियामेन्टलाई बेइज्जत गरेको त अरू जातिमा अरू राज्यमा त देखेको छैनौँ त। किन पहाडमा मात्रै प्रश्न यो छ है। ममता दिदीको मुख्यमन्त्री, बंगालको मुख्यमन्त्रीको झोले हुनुको लागि, प्यारो हुनको लागि आफ्नै दाजुभाइको बेइज्जती गर्ने, आफ्नै नाकमा गु लगाउने, नगरौँ न यस्तो काम, गर्नु हुँदैन यस्तो काम। हेर्नुहोस्, एसआइआरलाई जसले बुझ्छ श्रीखण्ड, जसले बुझ्दैन खुर्पाको बिँड। अब अझै नबुझ्नेको त अब अर्थ तपाईँहरू आफै मिलाएर बुझ्नुहोस्।
ओके, अब भने हामी आजको अन्तिम खबरतिर आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गरेर हामीलाई मोटिभेट गर्न पनि सक्नुहुनेछ। र अब चाहिँ आजको अन्तिम खबर चाहिँ जीटीए चिफ अनित थापाले रङ्बुल धोत्रे समष्टिको कर्मी सभामा बोल्दै एसआइआर अनि बीजेपी माथि केही कुराहरू राख्नुभएको छ। आउनुहोस् फेरि उहाँलाई सुनौ।
यहाँ बीजेपीको धुपौरहरू बोल्दैछ नि, तिनीहरूलाई पनि यहाँबाट म भन्छु, हेर यो चाहिँ जातिको कुरा आउँछ, जाति मास्ने कुरा हो। तिमीहरू पनि रियलिस्टिकमा आऊ। अब यो पार्टी होइन, यो जातिको कुरा आउँछ, त्यसलाई पार्टीको कुरा आउँदैन तिमीहरू यति बेला। यति बेला तिमीहरू ढाक्चोपट्टि नलाग, हावा हावाको हेल्पलाइनको कुरा नगर तिमीहरू यहाँ आएर। तिमीहरूलाई हेल्पलाइन कुन चाहिँ गभर्मेन्टले खोल्नु लाग्यो त्यो नोटिफिकेसन निकाल। तिमीहरूले हेल्पलाइनले दिएको लिस्ट चाहिँ यिनीहरूको डिलिटबाट निक्लिन्छ। लु देखाएर देऊ त एउटा, तिमीहरूलाई पक्का मान्छौँ हामी पनि। र एउटा डिलिट भएको हेल्पलाइनबाट चाहिँ भोटको अगाडि उनीहरूलाई भोट आउने नाम मिलाउ त तिमीहरूलाई मान्छु। तिमीहरूलाई कसले दियो यो अथोरिटी? हाम्रो मान्छेलाई अझै उल्टा उल्टा बाटोमा कुदाउने। बीजेपीले 20 वर्ष हाम्रोबाट भोट लगेर गोर्खाल्यान्ड त दिएन, ठिकै छ, ट्राइबल पनि दिएन, ठिकै छ, तर हाम्रो जातिलाई मास्नु खोज्दैछ, हाम्रो जातिलाई शरणार्थी बनाउनु खोज्दैछ, हाम्रो जातिलाई सुकुम्बासी बनाउनु खोज्दैछ। अस्ति हामीलाई भन्थ्यो नि, हामीले त हाम्रो जातिलाई हाम्रो कागजपत्र जमिनको नाम दिनु खोजेको, बस्दै गरेको भूभागको नाम दिनु खोजेको थियौँ। अहिले त यिनीहरूले त हाम्रो जातिलाई त हाम्रो जुन भोटर कार्डबाट लिस्टबाट अब जसले पनि यो डिलिट भयो नि, लु बीजेपीले ग्यारेन्टी दियोस् त अब यिनीहरूको डिलिट भएकोले भोट हाल्नु पाउँछ भनेर लु लेखेर दियोस् त। र यस्तो साह्रो अन्याय र अत्याचार हुँदैछ हामीमाथि। हेर्नुहोस्, हामी यसलाई ठुलो रूपमा विरोध गर्छौँ पहाडले। अब ठुलो रूपले हाम्रो जातिको कुरा आउँछ यहाँनिर। यहाँ गोर्खाल्यान्ड भन्दा पनि ठुलो कुरा आउँदैछ। अब हाम्रो नागरिकै हाम्रो खोसिएपछि के को गोर्खाल्यान्ड त्यहाँबाट? ल भन्नुहोस् त। जसले भोट हालेर एमपी बनायो भने त एमपी पनि त डुप्लिकेट भयो, किन त्यही डिलिट भएको त्यही कन्सिडर भएको मान्छेले भोट हालेको नि त, होइन भन्नुहोस् त। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। अनि अहिले जुन अवस्थामा आयो पहाडमा, हेर्नुहोस्, पहाडमा विद्रोह हुन्छ यसले। हामी गोर्खाहरूमा ठुलो वज्रपात आइपरेको छ। हेर्नुहोस्, अघि हाम्रो प्रवासको द्रोण भाइले राम्रोसँगले बुझाउनु भयो, दिपेन भाइले झन् ऊ अहिले म्युनिसिपालिटीको चेयरम्यान हो र उसकै घरमै अहिले कन्सिडरेसनको लिस्टमा उसको स्वयं बुवा पर्नुभएको रहेछ, जसको चाहिँ उसले कथा व्यथा राम्रोसँगले राख्यो तपाईँहरूमाझ। र 28 फेब्रुअरी चाहिँ गोर्खाहरूलाई कालो दिवस भन्दा पनि हुन्छ हामीले, हेर्नुहोस्। यो 28 फेब्रुअरी गोर्खाहरूको लागि कालो दिन भन्दा पनि हुन्छ। भारतीय जनता पार्टीले 20 वर्ष हामीलाई गोर्खाल्यान्ड दिन्छु भनेर भोट लग्यो, ट्राइबल स्ट्याटस दिन्छु भनेर भोट लग्यो। हो, उनीहरूले दिएन हामीलाई, गोर्खाल्यान्ड पनि दिएन, ट्राइबल स्ट्याटस पनि दिएन। कमसेकम हाम्रो जातिको नाम त नकाटिदेऊ, हाम्रो जातिलाई रिफ्युजी त नबनाऊ, हाम्रो जातिलाई सुकुम्बासी त नबनाऊ। मतलब यस्तो यस्तो अत्याचार हुँदैछ हामीमाथि, हाम्रो जातिमाथि। अनि अहिले कतिवटा जो जसलाई परेको छ उनीहरू बोल्दैछ, बोल्दाखेरि पनि कतिवटा ठाउँमा अब्जेक्सन गर्नु कोसिस गर्दैछ, हेर्नु नबोल भन्ने जस्तो कुरा गर्दैछ, आफ्नो कुरा राख्नु पाउँदैन भन्ने जस्तो कुरा गर्दैछ। यो कुरो राम्रोसँगले सिरियसली अझै पनि हाम्रो मान्छेले बुझेको छैन र बिस्तारै बुझ्दैछ। हेर्नुहोस्, यो इलेक्सन हो, आउँदैछ इलेक्सन। अहिले भोट भन्दा पनि जरुरी र नितान्त आवश्यक चाहिँ पहिला हाम्रो जातिको सुरक्षाको कुरा आउँछ अब।
ओके, अब आजको खबरहरू चाहिँ यति नै थियो। तपाईहरुलाई कस्तो लाग्यो कमेन्टमा लेख्न सक्नुहुनेछ। यदि यो खबरहरू तपाईहरुलाई मन पर्यो भने चाहिँ एकजना साथीलाई सेयर गर्न सक्नुहुनेछ।
ताकि उहाँले पनि हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो कुराहरू थाहा पाउनेछ। र अब आजलाई म छुट्टिन चाहन्छु। तपाईँहरू भने आफ्नो ख्याल गर्नुहोस्, आफ्नो नानीहरूको ख्याल गर्नुहोस् र म चाहिँ भोलिको फेरि नयाँ फटाफटमा भेट्छु भन्दै तबसम्मको लागि चाहिँ बिदा दिनुहोस्। धन्यवाद।